हामी एउटा रासोपा छ, एउटा लिडरसिप छ, अलग अलग छैन, फरक फरक छैन। कसैले भन्न सक्ला म यो गुटको, म यो गुटको, मेरो नेता यो हो, मेरो नेता ऊ हो, कसैले भन्न सक्ला। त्यसबाट मनोरञ्जन बाहेक केही पनि लिन सकिँदैन। म आज तपाईँहरूलाई एकदमै स्पष्ट गर्न चाहन्छु। मेयर साहब तपाईँ भनेर बडो कहिलेकाहीँ औपचारिक रूपमा नै चर्चा गरेको, ठाउँ ठाउँमा चाहिँ ताली खाएको, मालै लगाएको मान्छेले हो कि क्या हो, भइ नै हाल्यो क्या हो भने जस्तो पनि मैले सुनेको छु। कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु। आरएसपी वान बेल, एउटा रासोपा एउटा घन्टी। त्यसैले हामीले समायोजन, सबै समायोजनका कामहरू महाधिवेशनबाट गरिसकेका छौँ। साथीहरूलाई यो कुरा म स्पष्ट पार्न चाहन्छु।
सबैजना साथीहरूले यता है त।
अलिअलि पता धकेलिदिउँ न।
दुई तिनवटा एउटा युनिट
आउन।
उहाँले नै सबै कुराहरू उहाँले नै हुन्छ,
यो चाहिँ हामी के गर्नुपर्ने?
नथिङ will change this. अब चाहिँ फेरि हुन्छ, निर्देशनै दिन्छु म सबैजनालाई भन्ने खालको त्यो नै दिनु लिडरसिपले नै कुन यो हो
होइन, हाम्रोमा के होला?
हाम्रो कुन माइक?
हेलो हेलो,
ऊ खै होइन, एकचोटि आशिष विनित ल्यापटप यहाँ राखिदिनु।
यो दाइ अफ गरिदिएँ, अहिले अन गर्नु है।
सुरु गरौँ।
तपाईँ रेडी हो नि होइन?
ठिक छ, केही छैन, नछेकिदिनुहोस् है भने पछाडि साथी।
हेलो, सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण मिडियाका साथीहरू, पार्टीका साथीहरू, शुभेच्छुक साथीहरूलाई आज एउटा विशेष घोषणामा म स्वागत गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनादेखि नै उम्मेदवार छनौट प्रक्रियालाई हरेकपल्ट विधिसम्मत पारदर्शी बनाउने कोसिस गर्दै आएको छ। हामीलाई के कुरामा गर्व छ भने हामीले जे कुराहरू सुरु गर्छौँ अन्य पार्टीहरूले पनि त्यो कुराहरूलाई बिस्तारै त्यो पत्ता चाहिँ फैलाउँदै जान्छन्। हामीले हाम्रो वार्तापत्रमा पनि भनेका थियौँ, हाम्रा कुराहरू जति पनि कपी गर्न पाइन्छ यसमा कपिराइट लाग्दैन भनेर हामीले भनेकै थियौँ। त्यही सन्दर्भमा आज हामी एउटा यस्तो विशेष बिन्दुमा आइपुगेका छौँ जसले नेपाली राजनीतिलाई सही दिशामा लैजानका लागि चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लाग्छ। हामीले सधैँ भन्दै आएको एउटा कुरा के हो भने यदि राज्य संरचना सफा गर्ने हो भने त्यसको मूल पार्टीको चाहिँ संरचना अथवा पार्टी कसरी चल्छ त्यो कुरालाई चाहिँ जहिले पनि ठिक गर्नुपर्छ भन्ने कन्टेक्स्टमा आज यो विशेष दिनमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु। म ढिला नगरी सबैजना साथीलाई आज हामी किन आएका छौँ भन्ने कुराको जानकारी भएकै कारणले पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ आजको यो विशेष दिनको विशेष क्षणलाई विधिवत रूपमा लोगो रिभिल गरेर यो कार्यक्रमलाई चाहिँ विधिवत रूपमा सुरुवात गरिदिनका लागि म आग्रह गर्दछु। सबैजना साथीहरूले यता है त।
अलिअलि पता धकेलिदिउँ न।
अब यसबारे थप प्रकाश पारिदिनका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
सबैजनालाई नमस्कार।
जलेश्वर बैठकको राजनीतिक प्रतिवेदनमा नै क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा सार्वजनिक गरेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हाम्रो राजनीति दस्तावेजहरूमा, नाराहरूमा, सिद्धान्तहरूमा बढी र व्यवहारमा अलिकति कमजोर हो कि भन्ने महसुस गरेर हामी एउटा फरक राजनीतिक अभ्यासमा प्रवेश गरेको कुरा सबैलाई जानकारी छ नै, हामी बेला बेलामा बताइरहेका छौँ। यद्यपि एउटा राजनैतिक दल राजनैतिक रूपमा स्थापित हुन उसका नीति, उसका सिद्धान्तहरू, उसका आदर्शहरू, यी सबै कुराहरू समाजमा स्थापित हुनको निमित्त एउटा निश्चित समय लाग्ने रहेछ। राजनीतिक दल सरकार बन्न सक्ला, संसदमा महत्त्वपूर्ण सङ्ख्या हासिल हुन सक्ला, तर राजनीतिक दल बन्ने केही चरणहरू छन्, ती चरणहरू चाहिँ पार हुन केही समय लाग्छ जस्तो हामीले महसुस गरेका छौँ। यसको अर्थ यो होइन कि हामी दलको रूपमा परिपक्व नभइकन अरू काम गर्न सक्दैनौँ अथवा कमजोर हुन्छौँ भन्ने होइन, तर वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, आफ्ना वैचारिकीहरू आम नागरिकमा पुग्न, विद्वत व्यक्तित्वहरूसँग पुग्नलाई केही समय लाग्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनीतिसँगैको एउटा मेरिटोक्रेसीको बिन्दु के होला भन्ने सोचेर हामीले क्यान्डिडेट क्लब र त्यसपछि लिडरसिप एकाडेमीको अवधारणा ल्याएका हौँ। यो चाहिँ नेपालको राजनीतिलाई नै योगदान दिन सकिन्छ कि भन्ने उद्देश्यले ल्याइएको हो, मात्र एउटा राजनीतिक दलको लागि मात्र होइन। क्यान्डिडेट क्लब कहिलेकाहीँ क्यान्डिडेट एलिजिबल छ कि छैन, क्यान्डिडेट अथवा एउटा उम्मेदवार बन्नको निमित्त उम्मेदवार बन्नका लागि आवश्यक पर्ने कतिपय अवस्थामा केही कानुनी झमेलामा पो छ कि, केही आर्थिक या सामाजिक किसिमका अप्ठ्याराहरू पो छन् कि, पारिवारिक किसिमका झमेलाहरूमा पो मानिस छ कि भन्ने कुरा जान्न किन पनि जरुरी हुने रहेछ भने तपाईँले हेर्नुभयो होला, नेतृत्वमा आएका कयौँ मानिसहरूका कयौँ कुराहरू उठ्दै आउँछन्। त्यस कारणले क्यान्डिडेट क्लबभित्र ल्याएर ती सबै कुराहरूलाई हेरेर परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारा खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ। कहिलेकाहीँ राजनीतिको चर्को भाषण, राजनीतिक मुद्दाहरूको उठान र एउटा गजबको अभियन्ता हुँदैमा त्यसमा राजनीतिक ज्ञान अथवा नेतृत्वको ज्ञान, तत्त तहको नेतृत्वको ज्ञान, चाहे केन्द्रको होस्, प्रदेशको होस् या स्थानीय तहको, त्यो नभइदिन पनि सक्छ भन्ने कुराले कहिलेकाहीँ लोकप्रिय हुनुको अर्थ ऊ राजनीतिज्ञ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि त आजभोलि चर्को रूपमा उठेको छ। यी प्रश्नहरू उठ्छन् होला भन्ने सोचेर नै लगभग 3 वर्ष अगाडि हामीले यो अवधारणा ल्याएका हौँ। एउटा क्षेत्रबाट चिर परिचित मान्छे आम नागरिकको नजरमा पर्छ, चुनावमा उठ्छ, स्वाभाविक रूपमा परिचित अनुहार भएपछि ऊप्रतिको विश्वास आम नागरिकको बढ्छ, उसले चुनाव जित्छ। तर त्यो सम्पूर्ण होइन। चुनाव जितिसकेपछि बल्ल चाहिँ राजनीतिक एउटा व्यक्तिको परीक्षा सुरु हुन्छ। त्यो परीक्षा भनेको ऊ उम्मेदवार बन्न योग्य थियो कि थिएन पहिलो कुरा, र उम्मेदवार भइसकेपछि आफू निर्वाचित भएको ठाउँको अथवा त्यो क्षेत्रको त्यसको काम कर्तव्य अधिकारको बारेमा उसलाई कतिको जानकारी छ, त्यसका कानुनी पाटोहरू, राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू भन्ने बारे जानकारी हुन सक्यो भने एउटा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ र आजबाट यो खुला भएको छ। म औपचारिक रूपमा पहिला यसलाई हाम्रो एपमा, रासोपाको आरएसपी एपमा उपलब्ध हुने गरी अहिले भर्खरै यसको औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। र सुरुवातमा हामी गाउँपालिकाबाट सुरु गर्दैछौँ। गाउँपालिका अन्तर्गतका वडा, वडा अध्यक्ष, सदस्यहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र गाउँपालिका अन्तर्गतका वडा, वडाका अध्यक्ष लगायतका जति पनि पदहरू हुनुहुन्छ, राजनीतिक पद छ, त्यसका लागि आवेदन आजबाट औपचारिक रूपमा खुला गर्न गइरहेको छु। म त्योभन्दा पहिला अलिकति केही कुरा गर्छु र यो खुला गरिदिएर म बिदा। आज प्रेसका साथीहरूसँग प्रेस छलफल कार्यक्रम राखिएको छैन, म अर्को कुनै सन्दर्भमा गरि नै हाल्छु। यहाँका प्रश्नहरू केही भयो भने महामन्त्रीज्यूले जवाफ दिनु नै हुन्छ होला। म एउटा कुरा थपिहाल्छु, पार्टीभित्रका साथीहरूलाई यो सन्देश पनि होस् कि कतिपय ठाउँमा उम्मेदवार तपाईँ हो है यस पार्टीको मेयर साहब तपाईँ भनेर बडो कहिलेकाहीँ औपचारिक रूपमा नै चर्चा गरेको, ठाउँ ठाउँमा चाहिँ ताली खाएको, मालै लगाएको मान्छेले हो कि क्या हो, भइ नै हाल्यो क्या हो भने जस्तो पनि मैले सुनेको छु। कसैले पनि कोठामा बसेर, चोटामा बसेर, सभामा बसेर, कहीँ पनि बसेर जो कोहीलाई बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेदवार तपाईँ नै हो भनेर जसले जहाँ जहाँ त्यसरी उम्मेदवारी हाम्रो शब्दमा बेच्नु भएको छ भनौँ न, त्यो पैसाको लेनदेनको बेचाइ भने होइन, तपाईँ भनेर बेच्नु भएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, त्यो सबै यही क्षणबाट खारेज भएको जानकारी गराउन चाहन्छु। Without being a member of candidate club तपाईँ उम्मेदवार बन्न सक्नुहुन्न। अब तपाईँहरूलाई लाग्ला पहिला पनि तिमीहरूले त्यसै भनेका थियौ, चुनाव अगाडि भद्रगोल गर्यो, मन लाग्दो खल्तीबाट ल्यायो, मान्छे ल्यायो, उम्मेदवार को भयो, कहाँ क्यान्डिडेट क्लब लिडरसिप एकाडेमी भनेको थियो, अन्तर्वार्ता गरेको थियो, सबै चिज गरेको थियो, प्राइमेरी इलेक्सन भनेका थियो, खै त कहाँ गयो कहाँ गयो भन्ने तपाईँहरूलाई लाग्ला। विशेष परिस्थितिमा गरिएको विशेष निर्णय, विशेष निर्वाचन, समायोजन लगायतका कामले गर्दा हामीले त्यतिखेर गर्न पाएनौँ, त्यो गरिएन, गर्नु पर्दथ्यो गरिएन। यसको अर्थ सधैँ गरिँदैन भन्ने होइन। अब यस उपरान्त महाधिवेशनको समाप्ति सँगसँगै समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको छ। हामी एउटा रासोपा छ, एउटा लिडरसिप छ, अलग अलग छैन, फरक फरक छैन। कसैले भन्न सक्ला म यो गुटको, म यो गुटको, मेरो नेता यो हो, मेरो नेता ऊ हो, कसैले भन्न सक्ला। त्यसबाट मनोरञ्जन बाहेक केही पनि लिन सकिँदैन। म आज तपाईँहरूलाई एकदमै स्पष्ट गर्न चाहन्छु, वान आरएसपी वान बेल, एउटा रासोपा एउटा घन्टी। त्यसैले हामीले समायोजन, सबै समायोजनका कामहरू महाधिवेशनबाट गरिसकेका छौँ। साथीहरूलाई यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसैले जो कोहीले उम्मेदवार बनाएर तपाईँ नै हो भनेको छ, हुन सक्ला त्यसरी भनिएका साथीहरू पनि उम्मेदवार क्लबमा आएर उहाँहरू छानिनुहुन्छ र उम्मेदवार क्लब पछाडि पनि लिडरसिप एकाडेमीमा गएर केही चिजहरू जान्ने काम त गर्नु नै परिहाल्छ। सिक्ने एउटा युनिभर्सिटी हो र अनलर्निङ युनिभर्सिटी पनि हो लिडरसिप एकाडेमी। त्यो चरणमा हामी प्रवेश गरि नै हाल्छौँ। त्यसैले फेरि रिपिट गर्छु म, आजबाट जो जो साथीहरू पालिका, गाउँपालिकाको मात्रै, अहिले हामीले नगरको महानगरको अहिले सुरुवात गरेका छैनौँ, गाउँपालिकाको सम्पूर्ण जो साथीहरू दूर दराजदेखि सहर गाउँ जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई अब आजबाट यो आवेदन खुल्ला गरिएको छ। पहिला तपाईँ क्यान्डिडेट बन्नका लागि तयार हुनुपर्नेछ र त्यस पछाडि तपाईँहरूलाई उम्मेदवार बन्ने बाटो खुल्नेछ, त्यसमा आफ्नै किसिमका प्रतिस्पर्धा हुनेछन्। एउटा अर्को कुरा पनि थपिहाल्छु, राजनीतिक पार्टीमा लागेका, रासोपामा लागेर काम गरिरहनुभएका कतिपय साथीहरूलाई लागेको होला हामी त पार्टीमा लागेर के गर्ने, कोही नयाँ फुत्त आइपुग्छ उसैले उम्मेदवारी पाउँछ भन्ने लागेको होला। रासोपामा जो काम गरिरहनु भएको छ, जो पार्टीमा खटिरहनु भएको छ, दिनरात सुरुवातदेखि आजसम्म गरिरहनु भएको छ, उहाँहरूको सम्भावना बढी छ, उहाँहरूको वेटेज बढी छ। प्रतिस्पर्धामा उहाँहरूलाई अरूलाई भन्दा सजिलो डेफिनेटली हुन्छ, किनकि पार्टीमा दिन रात नभनेर हिजो घन्टी बोक्दै हिँड्दा मुद्दा खेपेको, पिटाइ खाएको, गाली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौँ। यी साथीहरू कोही निराश हुनु पर्दैन स्वाभाविक रूपमा। तर सँगसँगै क्षमतावान नयाँ आउने साथीहरूको बाटो पनि हामीले बन्द गर्नु हुँदैन। वेटेज रासोपा अलरेडी भएका साथीहरूको वेटेज अलरेडी बढी छ, त्यो अङ्क भाराङ्क भनिन्छ त्यसलाई होइन, त्यो स्वाभाविक रूपमा बढी छ। अरूलाई भन्दा रासोपामा काम गरिरहनुभएका साथीहरूलाई सजिलो जरुर हुनेछ, तर नयाँ आएका साथीहरू अझ अब्बल निस्किनु भयो, त्यो तपाईँहरूले पाउनुभएको वेटेजभन्दा पनि बढी नम्बर ल्याएर उहाँहरू अगाडि आउनुभयो भने रासोपाले ल्याटरल इन्ट्रीलाई रोक्दैन, छेक्दैन, सोक्नु पनि हुँदैन। दुईवटा कुरा छन् साथीहरू, एउटा मभन्दा अब्बल कोही आउला कि भनेर पार्टीमा कैयौँ साथीहरूलाई आउनबाट रोकिएको कुरा पनि सत्य हो। अब यसले त्यो कुरालाई पनि समाधान गर्छ, एउटा त्यो पनि हो। अर्को कुरा, नयाँ आए साथी म त समायोजनको, म त उताबाट आएको, म त्यताबाट आएको भनेर ढाकढुक पारेर पद चाहिँ लगिहालेका साथीहरूले गर्दा पुराना भएर साथीहरूलाई दुखी बनाइएको कुरा पनि सत्य हो।
तर यी दुवै चिजको समायोजन, यो सबै चिजको चाहिँ नि एउटा समाधान क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीले गर्नेछ, मलाई विश्वास छ। फेरि पनि समस्या आउलान्, फेरि पनि प्रश्नहरू आउलान्, ती समस्या र प्रश्नहरूलाई समाधान गर्दै हामी अगाडि बढ्नेछौँ। मेरो शुभकामना छ यहाँहरूलाई, देशको महत्त्वपूर्ण पद देशका योग्य मानिसहरूको लागि समर्पित गर्ने उद्देश्यसहित आजबाट सुरु भएको क्यान्डिडेट क्लबमा सम्पूर्ण उम्मेद्वार बन्न चाहने साथीहरूलाई हार्दिक स्वागत गर्दै अबको क्षणबाट क्यान्डिडेट क्लबको
गाउँपालिका मोबाइल एप
गाउँपालिका तहको आवेदन आरएसपी मोबाइल एपमा अबको क्षणमा सुरु भएको कुराको घोषणा गर्दै म यसलाई क्लिक गरेर ओपन गर्न चाहन्छु। भयो। अब यहाँहरूले आरएसपी एपमा गएर हेर्न सक्नुहुनेछ, आवेदन राखिएको छ। सानो भिडियोको क्लिप पनि मलाई पनि देख्नुहुन्छ, भर्खरै रेकर्ड पनि गरेर आएको छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। एउटा पार्टी निर्माण गर्ने चरणमा जाँदा कैयौँ कुराहरूको सामना गर्नुपर्ने हुन्छ। हामी एउटा प्रक्रियामा अगाडि बढेका छौँ, त्यसैले गर्दाखेरि पार्टीका हिसाबले नयाँ छ, सरकारका हिसाबले हामी नयाँ छौँ। तर आएका प्रतिक्रियाहरू, आएका गुनासोहरू हामीले सरकारका रूपमा पनि सुनेका छौँ, पार्टीका रूपमा पनि सुनेका छौँ। आत्तिनु पर्दैन, हामी सही ढङ्गले मुलुकलाई र पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू सबैको साथ, माया र विश्वास कुनै हालतमा पनि खेर जाने छैन, म यति बाचा गर्छु। आज तपाईँहरूसँग प्रश्न उत्तरको सेसनमा म हुँदिनँ, यद्यपि तपाईँहरूसँग प्रश्न उत्तर निरन्तर गर्दै आएको छँदैछु। फेरि अर्को एउटा कुनै अवसर पारेर प्रेसका साथीहरूसँग म कुराकानी गर्छु। यो छोटो सूचनाको बावजुद पनि तपाईँहरू उपस्थित भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण क्यान्डिडेट क्लबमा सहभागी हुनको लागि तयार रहनुभएका गाउँपालिका तहका सम्पूर्ण साथीहरूलाई सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। हस्, धन्यवाद। जय गण्डकी।
तर हाम्रोमा के हुन्छ भने अब प्राइमरी इलेक्सनबाट, लिडरसिप एकाडेमीबाट, क्यान्डिडेट क्लबबाट चाहिँ आउनु पऱ्यो भन्ने खालको जुन प्रावधान हामीले राखेका छौँ, यसले चाहिँ भूगोल बुझेको, त्यस क्षेत्रमा तपाईँको पहिचान बनाएको होइन, र आफ्नो चाहिँ तपाईँको के अरे स्थानीय पालिकामा गर्नुपर्ने कामहरू के कसरी गर्न सकिन्छ भनेर अग्रिम योजनासहितका आएका उम्मेदवारहरूले यो क्यान्डिडेट क्लबबाट चाहिँ तपाईँको मान्छेको छनौट पहिचान गरेर चाहिँ हामीले उम्मेदवार आउँछ। यो एकदमै यसले चाहिँ एउटा क्यापेबल, एउटा क्षमतावान मान्छेहरू चाहिँ तपाईँको यसमा सहभागी भएर आउनुहुन्छ भन्ने कुरा हामीले लिएका छौँ।
ठिक छ मानेजी, यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले योग्य उम्मेदवारको छनौट गर्न खोजेको, योग्य उम्मेदवारहरूलाई चाहिँ पछि टिकट दिएर चाहिँ चुनावमा निर्वाचनमा फाइट गराउन खोजेको यो कुरा त बुझियो। तर आम पब्लिकले के बुझिरहेको छैन भने निर्वाचनको मिति घोषणा गर्ने कसले हो? निर्वाचन आयोगले हो।
आयोगले
सरकारको समन्वय होला, त्यो अर्को पाटो छ। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा गरेकै छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिलेदेखि उम्मेदवार चाहिँ तपाईँहरू आउनुहोस् भनेर चाहिँ घोषणा गरिसक्यो। अनि यो चाहिँ किन यति हतारो भइरहेको होला भन्ने प्रश्न चाहिँ उठाइरहेको छन् क्या मान्छेले।
होइन, यो हतार होइन, यो एउटा प्रक्रिया हो। किनभने नेपालको संविधानले जुन कुराको अङ्गीकार गरेको छ, 5 वर्षको तपाईँको समय सीमा, 5 वर्षमा त अटोमेटिकली स्थानीय तहहरूको अवधि नै सिद्धिन्छ होइन। त्यसपछि त गर्नुपर्ने चुनावै हो नि त, हाम्रो त अर्को बाटो छँदै छैन, संविधानले त मान्नु पर्यो होइन। त्यसकारण हामीले हिजोको दिनमा जसरी हजार हजारमा हामीले जुन प्रक्रिया गर्दै गर्दाखेरि विभिन्न दलहरूसँग समायोजनका विषय लगायतका नयाँ दल वैकल्पिक शक्तिहरूसँग कुरा हुन्थ्यो भनेपछि यतिखेर चाहिँ हामी अग्रिम तयारी सुरु, किनभने हामीले अब आउँदै गरेको चुनावलाई चाहिँ अब को कसरी कसलाई अब टिका लगाएर दिने होइन कि भूगोलबाट छानिएर आएको मान्छेहरूलाई चाहिँ रासोपाले उम्मेदवार बनाउने, टिकट प्रणाली, टिकट वितरण प्रणालीमा चाहिँ पारदर्शिता देखाउने लक्ष्यको साथ यो कार्यक्रम गरेको हो। त्यसकारण अब पहिलेको जस्तो अब कसको दाइ कसको भाइ, को चाहिँ तपाईँको के अरे नजिकको नाता गोता जुन खालको परिवारवादको जुन टिकट वितरणमा अन्य दलहरूमा भइरहेको थियो, यो कुरालाई चाहिँ चिर्नुपर्छ र हामी छुट्टै हो भनेर एउटा पहिचान देखाउनको निम्ति पनि यो अग्रिम अभियान रहेछ।
तर अघि सभापतिज्यूले भनेको सुन्नुभयो नि तपाईँले, यहाँ त टिकट बाँडिसक्यो अरे, फुलमालै लगाइसक्यो अरे, सभापतिजीले अघि भन्नुभयो।
होइन, त्यो सबै कुरा खारेज भइसक्यो, आजको मितिबाट सबै कुरा खारेज भइसकेको भन्ने कुरा पनि त उहाँले भन्नुभएको छ। त्यसकारण हिजोका दिनमा चुनावमा सँग हिँडेको आफ्नो दाइ भाइ नजिक कसैलाई आश्वासन दिएर त्यस्ता कार्य भएको छ भने त्यो सबै कुरा खारेज भएछ। नयाँ प्रक्रियामा आएर यो क्लबमा तपाईँको सहभागी भएर अनि मात्रै टिकट पाउने सिस्टममा चाहिँ उहाँहरू प्रक्रियामा चाहिँ जानुभयो।
तपाईँहरू एकदम आशावादी हुनुहुन्छ,
एकदमै आशावादी छौँ। र म मेरो पालिका, किनभने मेरो सुनसरी क्षेत्र नम्बरमा पनि दुईवटा पालिका रहेको छ, बर्जो गाउँपालिका र तपाईँको गढी गाउँपालिका। यी दुईवटा गाउँपालिकाका साथीहरूलाई म यो तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरू यदि आफ्नो ठाउँको लागि, देशको लागि, समाज बनाउन, गाउँ बनाउन, तपाईँको पालिका बनाउन तपाईँले इच्छुक हुनुहुन्छ, म देशको लागि काम गर्छु भनेर सोच्नुभएको छ भने आउनु, सहभागी हौँ होइन, क्यान्डिडेटमा आउनु पऱ्यो।
क्यान्डिडेट क्लबमा आउनु पर्यो। भएको माननीय अशोक चौधरीलाई क्यानमा आएर खुसुक्क भनेर टिकट पाइँदैन, त्यो कन्फर्म हो।
हजुर, पाइँदैन, त्यो कन्फर्म हो अवश्य। हस् हस् हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you Manoj, thank you, thank you. पार्टीका नेता र विशेष गरी उहाँको भूमिका चाहिँ जुन अहिले क्यान्डिडेट क्लब भनिएको छ त्यसको चाहिँ रूपरेखा तयार पार्नको लागि एउटा कमिटी बनेको छ। त्यसको संयोजक चाहिँ राजसभाका महामन्त्री विपिन आचार्य हुनुहुन्छ भने त्यसको सचिव चाहिँ आरके ढुङ्गाना हुनुहुन्छ। हो, आरके ढुङ्गानाजीसँग नै हामी कुराकानी गर्ने क्रममा छौँ। आरकेजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरकेजी, अहिले पार्टी सभापतिले औपचारिक घोषणा गरेर जानुभयो, क्यान्डिडेट क्लब आजबाट औपचारिक घोषणा भयो र गाउँपालिकाबाट चाहिँ स्टार्ट हुने भयो। यो जुन मापदण्डहरू बनाइएको छ यसलाई चाहिँ के के कुरालाई आधार बनाएर चाहिँ मापदण्ड बनाइयो? किनभने तपाईँ त त्यो टिममा हुनुहुन्छ, रूपरेखा कोर्ने ठाउँमा हुनुहुन्छ, सचिव भनेको तपाईँको एउटा एक्जिक्युटिभ जिम्मेवारी पनि हो। यो के के कुरालाई चाहिँ विशेष आधार मानेर चाहिँ तपाईँले यो रूपरेखाहरू तयार पार्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। यहाँले थाहा पाइसक्नु भएको छ, हामीले भर्खरै मात्रै आज भदौ 1 गतेबाट गाउँपालिकाबाट चाहिँ आवेदन दिन मिल्ने गरी क्यान्डिडेट क्लब ओपन गरिसकेका छौँ। सम्मान आदरणीय सभापतिज्यूले यसको विधिवत रूपमा हाम्रो डिजिटल ओपन गरिसक्नु भएको छ। यसमा तपाईँले भनेको प्रश्नमा जाँदाखेरि चाहिँ यो धेरैको चासोको विषय पनि हो। आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मुख्य अवधारणामध्ये क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीलाई हामीले एकदम इम्पोर्टेन्स दिएका थियौँ भने यस अन्तर्गतका अन्य अवयवहरू पनि छन्। अब यसलाई मैले अलिकति बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ यो कुनै पनि नेपाली नागरिक जसको उमेर 21 वर्ष कटेको छ अथवा लिगल्ली फिट भएका जुनसुकै व्यक्तिले उम्मेदवारी दिन मिल्ने गरी कानुनी रूपमा चाहिँ उनीहरू सही हुनु पर्यो, उहाँले दिन मिल्ने गरी हामीले क्यान्डिडेट क्लबको अवधारणा ल्याएका हौँ। र त्यो क्यान्डिडेट क्लबमा जो सुकै व्यक्तिहरू जो म चाहिँ अब गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिका, महानगरपालिकामा नेतृत्व दिन सक्छु, चाहे त्यो मेयर उपमेयरको हिसाबले, चाहे त्यो अध्यक्ष उपाध्यक्षको हिसाबले अथवा वडा अध्यक्ष र वडा सदस्यको हिसाबले चाहिँ म कन्ट्रिब्युसन दिन चाहन्छु भन्ने जो पनि आउनु पर्यो होइन।
वडा सदस्यहरू पनि क्यान्डिडेट क्लबमै आउनु पर्यो।
र उहाँहरूलाई चाहिँ सबभन्दा पहिला सबैजनाको जमघट गर्ने थलोको रूपमा चाहिँ हामीले क्यान्डिडेट क्लब भनेका छौँ। अब क्यान्डिडेट क्लबमा आइसकेपछि हाम्रो के प्रोभिजन हुन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला उहाँहरू लिगली फिट हुनुहुन्छ हुनुहुन्न त्यसको जाँच के हुन्छ र हामीले केही स्वघोषणाहरूको कुराहरू गरेका छौँ, जसमा अब ऐन सभापतिज्यूले पनि कुरा उठाउनुभयो, कतिपय पारिवारिक कुराहरू हुनसक्छ, कतिपय आर्थिक सुशासनसँग जोडिएका कुराहरू, करप्सन या फौजदारी मुद्दासँग जोडिएका कुराहरू छन्। त्यसमा चाहिँ स्वघोषणा र त्यसको हामीले केही क्रस चेकहरू गरिसके पछाडि अब बल्ल क्यान्डिडेट क्लब पछाडिको प्रक्रिया सुरु हुन्छ। त्यसमा हामीले चारवटा फेजको कुरा गरेका छौँ। सबैभन्दा पहिला चाहिँ हामीले लिडरसिप एकाडेमीको कुरा गरेका छौँ। त्यो भनेको कुनै पनि सरकार, कुनै पनि हजुर
एकछिन स्टेप बाई स्टेपमा जाउँ न, मान्छेलाई बुझ्न सजिलो हुन्छ दर्शकलाई। सुरुमा क्यान्डिडेट क्लबको मेम्बर हुनु पर्यो, त्यसपछि नेक्स्ट
हुनु पर्यो। त्यसपछि चाहिँ अब हामीले जो जो क्यान्डिडेट क्लबमा इलिजिबल हुनुभयो होइन, हामीले क्रस चेक गर्दाखेरि उहाँले जे भनेको योग्य हुनुभयो भन्ने लागिसके पछाडि चाहिँ उहाँहरूलाई अब हामीले दोस्रो फेज भनेको चाहिँ लिडरसिप एकाडेमीको कुरा गरेका छौँ, जहाँ चाहिँ हामीले पार्टीको विज्ञहरूले, हामीले छनौट गरेका सेक्टरल बाह्य विज्ञहरूले चाहिँ एउटा कोर्समा रहेर उहाँहरूलाई तालिम प्रदान गर्ने, त्यसलाई चाहिँ हामीले लिडरसिप प्रशिक्षण हो।
भयो भनेको सदस्य हुन उहाँहरू योग्य हुनुभयो भनौँ न। ओके, एक किसिमको प्रशिक्षण भनौँ न।
र त्यो प्रशिक्षण चाहिँ एउटा ड्युरेसनको हुन्छ। मिनिमम पनि हामीले त्यसलाई कस्तो भनेको छौँ भने आधारभूत र अलिकति एडभान्स, बेसिक र एडभान्स भनेर दुईवटा मोडलमा हामीले ढालेका छौँ। र त्यसमा पनि के छ भन्दा एक्जिक्युटिभ जो मेयर, उपमेयर अथवा अध्यक्ष उपाध्यक्षको लागि एउटा मोडलमा, वडा अध्यक्षको लागि अर्कोमा र वडा सदस्यहरूको लागि चाहिँ उहाँहरूको निट अनुसारको हामीले प्रशिक्षणको व्यवस्था गरेका छौँ। त्यो चाहिँ एउटा कम्तीमा पनि हामीले अहिलेलाई तत्कालको लागि चाहिँ 8-10 वटा मोड्युलहरूको परिकल्पना गरेका छौँ। त्यसको विस्तृत चाहिँ हामी फेरि यो क्यान्डिडेट क्लबको मार्फत लिडरसिप एकाडेमीमा जाँदै गर्दाखेरि हामी थप यसको चाहिँ व्याख्या गरेर बाहिर पनि ल्याउँछौँ। र यो लिडरसिप एकाडेमी भनेको सिक्ने, त्यसमा कानुनका कुरा सिक्नु पर्यो, त्यसमा कसरी पालिका चल्छ भन्ने कुरा सिक्नु पर्यो, कसरी मिटिङ म्यानेजमेन्ट गर्ने कुरा सिक्नु पर्यो, कसरी नीति तथा कार्यक्रम बनाउने, बजेट कसरी निर्माण गर्ने, जनताका इस्युहरूलाई कसरी सम्बोधन गर्ने, विभिन्न कन्फ्लिक्टहरू आउँछन् पालिकामा त विभिन्न वाद विवादहरू, त्यसलाई कसरी सम्बोधन गर्ने, यी सबै कुराहरू सिकाइदिन्छ र उसलाई चाहिँ एउटा कम्तीमा पालिका हाँक्न सक्ने लेभलको हामी बनाउने भन्ने छ र त्यसको हामी परीक्षा लिन्छौँ। परीक्षा लिइसके पछाडि त्यसमा चाहिँ उहाँले कम्तीमा मिनिमम मार्क्स पार गरेपछि मात्रै उहाँहरू उत्तीर्ण हुनुहुन्छ र उत्तीर्ण भइसके पछाडि मात्र नेक्स्ट फेजमा जाने गरी हामीले परिकल्पना गरेका छौँ। मैले तपाईँलाई अहिले पहिलो फेज भनेको लिडरसिप एकाडेमीको कुरा गरेँ। लिडरसिप एकाडेमीमा जो जो उत्तीर्ण हुनुहुन्छ उहाँहरूलाई मात्र त्यसपछिको प्रक्रियामा जाने गरी हामीले प्रोभिजन राखेका छौँ।
त्यसपछिको के हुन्छ प्रक्रिया?
त्यसपछि चाहिँ हामीले पोलिटिकल प्रोक्सिमिटी भन्ने अर्को शब्द छ, त्यो भनेको चाहिँ कुनै पनि उम्मेदवार बन्न आकाङ्क्षीले अहिलेसम्म राजनीतिक रूपमा दिनुभएको योगदान, चाहे त्यो पार्टीमा रहेर होस् चाहे त्यो पार्टीभन्दा बाहिर रहेर होस्, समाजमा दिएको सामाजिक योगदान, शैक्षिक योगदान, पेसागत योगदान, यी सबैको मूल्याङ्कन हुन्छ। र त्यसमा चाहिँ हामीले कतिपय अवस्थामा उहाँहरूलाई इन्टरभ्यू मार्फत पनि र कतिपय चाहिँ पालिकाका कमिटीदेखि लिएर जिल्ला, प्रदेश र केन्द्रीय तहका कमिटीहरूको मेम्बरलाई पनि चाहिँ उहाँहरूको मूल्याङ्कन समिति, उहाँहरूको चाहिँ कस्तो हो त ऊ व्यक्ति साँच्चै नै पोलिटिकल्ली हो फिट हो कि होइन, समाजले उसलाई कसरी हेर्छ, उहाँहरूको योगदान योभन्दा अगाडि कस्तो थियो, उहाँहरूको एटिच्युड कस्तो, यी सबै कुरा। अनि त्यसमा चाहिँ हामीले पेसा व्यवसायका कुरादेखि लिएर शैक्षिक कुराहरू पनि हामी हेर्छौँ र यसलाई हामीले 25 मार्क्स, अहिले लिडरसिप एकाडेमीलाई पनि 25 मार्क्सभित्र रहेर क्यालकुलेसन गर्ने, त्यसको चाहिँ हामीले परीक्षण गर्ने भनेका छौँ। र सेकेन्ड चाहिँ पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत चाहिँ हामीले जुन जुन कमिटी, मूल्याङ्कन समिति भनेर केन्द्रदेखि हाम्रो सम्पादन समिति जुन चाहिँ बन्छ उम्मेदवार छनौट समिति, त्यसको मेम्बरदेखि तलसम्मका चाहिँ सबै कमिटीका मेम्बरहरू इन्भल्भमेन्ट रहेको एउटा समिति बन्छ। त्यो समितिले वडा सदस्यको पनि मूल्याङ्कन गर्छ, वडा अध्यक्षको उम्मेदवारको पनि चाहिँ आकाङ्क्षीको पनि मूल्याङ्कन गर्छ र मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षको पनि मूल्याङ्कन गरेर 25 मार्क्सभित्र एउटा मार्क्स दिन्छ। त्यसपछि यो दोस्रो फेज भयो। अब तेस्रो फेज भनेको चाहिँ हामीले समावेशिता भनेका छौँ, जसमा हामीले 10 मार्क्सको कुरा राखेका छौँ। त्यो 10 मार्क्स भनेको चाहिँ हामीले कसरी गरेका छौँ भन्दा अहिले आवेदन दिँदाखेरि नै भरेका जति पनि फन्डामेन्टल कुराहरू छ, त्यो भनेको उसको समावेशिता अन्तर्गतको कुरा, जस्तै अहिले साधारण रूपमा भन्नुपर्दाखेरि चाहिँ हामीले जस्तै महिला छ भने अटोमेटिक रूपमा बढी नम्बर पायो होइन, 10 नम्बर होइन, त्यो भित्र धेरै क्याटेगोरीहरू छ।
10 नम्बर पायो, ए ओके ओके
मैले एउटा उदाहरणको लागि भनेको महिला भयो, दलित भयो, पछाडि पारिएका समुदायहरू भए, मधेसी, मुस्लिम, थारू, यी विभिन्न टाइपको चाहिँ त्यहाँनिर छ। जुन समावेशिताभित्र अटाउनुहुन्छ, हामीले राज्यले अङ्गीकार गरेको समावेशीको सिद्धान्त अनुसार रहेका व्यक्तिहरूलाई चाहिँ हामीले पहिला चाहिँ हाम्रो जम्मा 5 मार्क्स मात्र थियो, तर अहिले चाहिँ महिलाहरूलाई, पछाडि पारिएका दलित महिला, मधेसी, मुस्लिम, थारूहरूलाई नै लिडरसिप लेभलमा ल्याउनलाई चाहिँ हामीले ठ्याक्कै यसलाई डबल गराएको छौँ र 10 मार्क्स चाहिँ परीक्षा दिनु नपर्ने, अटोमेटिकल्ली नै काउन्ट हुने, त्यो सिस्टमले नै उहाँलाई काउन्ट गरेर नम्बर दिने प्रणाली हामीले राखेका छौँ। यहाँ मैले अहिले 3टा फेज गरेँ। अब अन्तिम र महत्त्वपूर्ण फेज चाहिँ प्राइमरी इलेक्सनको हामीले कुरा गरेका छौँ, त्यो लास्टमा हुन्छ।
त्यो चाहिँ लास्टमा हुन्छ
यी सबै कुराको क्यालकुलेसन भएर सिस्टममा बस्छ र अन्तिममा चाहिँ हामीले 40% भित्र रहने गरी प्राइमरी इलेक्सनको कुरा गरेका छौँ। त्यो प्राइमरी इलेक्सनमा चाहिँ हामीले के भनेका छौँ भन्दा एउटा चाहिँ पार्टी संरचनाभित्र रहेका व्यक्तिहरूले दिने मत, त्यो साधारण सदस्यदेखि लिएर केन्द्रीय तहको सांसद र केन्द्रीय सदस्यले सम्मको दिने मत एउटा, अर्को चाहिँ त्यो भूगोलभित्र रहने पब्लिकले दिने मतलाई पनि हामीले यसपालि चाहिँ जोडेका छौँ। त्यो भनेको त्यो पब्लिकले चाहिँ कतिको रुचाइएको छ त भनेर हामीले चाहिँ पार्टी संयन्त्रभित्र 90% त्यो 40%को पनि र पार्टी संयन्त्रभन्दा बाहिर चाहिँ 10% चाहिँ पब्लिकले दिने भोटलाई पनि जनताबाट पनि जनता पनि हुने भयो होइन।
भनेको जनता पनि त्यहाँ इन्भल्भ हुने भयो, सहभागिता रहने भयो
भनेपछि यसरी हामीले राखेका हुनाले त एकदमै तपाईँको चाहिँ लोकतान्त्रिक विधिबाट एकदमै संस्थागत र विधिसङ्गत हिसाबले र अहिले एक हिसाबले हेर्ने हो भने चाहिँ राजनीतिकै शुद्धिकरण गर्ने र अब आउने पुस्तालाई चाहिँ यस पोलिटिक्स भनेको त यसरी जानुपर्ने रहेछ नि त, पोलिटिक्सले चाहिँ सधैँ मान्छेलाई, राम्रो मान्छेलाई त यसरी बनाउँदो रहेछ नि त भन्ने हिसाबले र अरू पार्टीले पनि अङ्गीकार गर्न लायक हुने गरी हामीले डकुमेन्टेड गरेका छौँ। यसलाई हामीले सिस्टममा अलरेडी इन्डोर्स गरिसकेका छौँ र अब आउने दिनमा अझै यसलाई समृद्ध बनाउने गरी, इन्हान्स गर्ने गरी चाहिँ हामीले विभिन्न जस्तै लिडरसिप एकाडेमीको छुट्टै कार्यविधिहरू बनाउँदैछौँ, पोलिटिकल प्रोक्सिमिटीको पनि डिटेलिङ गर्दैछौँ र प्राइमेरी इलेक्सन त हाम्रो भोटिङ प्रोसेस अन्तर्गत नै हुन्छ। भनेपछि यसरी चाहिँ चारवटा क्राइटेरियाभित्र रहेर 100 मार्क्सभित्र रहेर मूल्याङ्कन हुन्छ। अन्तिममा सबैभन्दा बढी नम्बर ल्याउने व्यक्तिलाई चाहिँ हामीले क्यान्डिडेट बनाएर पठाउने, ऊ अगाडि बढ्छ भन्ने लाइनले छ।
एज अ क्यान्डिडेटको रूपमा ऊ अगाडि बढ्छ।
र यसमा अब अलिकति डिटेलिङ अरू कुराहरू चाहिँ अब हाम्रो डकुमेन्टहरू पनि अब हामीले अन्तिम रूप दिइसकेका छौँ। यो सेयर भएपछि यहाँले अध्ययन गर्न सक्नुहुन्छ र आवश्यक पर्दा हामीले ट्युटोरियलहरू पनि कतिपय कन्टेक्चुअल भिडियोहरू पनि बनाएर हरेक विषयलाई अझै बुझ्ने गरी पनि ल्याउने भन्ने पनि छ। यसमा कुलिङ पिरियडहरूका कुराहरू पनि हामीले राखेका छौँ र अन्तिममा कतिपय विशेष अधिकार भनेर थोरै चाहिँ केन्द्रीय समितिलाई पनि थोरै चाहिँ हामीले लास्टमा प्रोभिजन राखेका छौँ। र अलमोस्ट चाहिँ हामी सबैको कमिटमेन्ट के छ भने यसपालि हामीले 35,221 जना क्यान्डिडेटहरू छान्नुपर्छ स्थानीय तहको लागि। यो सबै चाहिँ विधिबाटै जाउँ, हामीले जुन रूपरेखा बनाउँछौँ यसलाई नै फलो गरौँ भनेर हामी लागिरहेछौँ। र सम्पूर्णलाई मेरो यही चाहिँ सन्देश पनि के छ भने आज भदौ 1 गतेबाट हामीले जसरी ओपनिङ गरेका छौँ यसलाई एकदम उत्साहित भएर र तपाईँलाई साँच्चै नै कन्ट्रिब्युसन गर्न मन छ एज अ क्यान्डिडेट, पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा लिडरसिप गर्न मन छ भने चाहिँ यो प्रोसेसबाट आउन र भोलि केही भएन भने यहाँबाट धेरै कुरा सिकिन्छ पनि होइन, त्यो सिक्ने प्रोसेसमा जान र उच्च मनोबलको साथ चाहिँ यो प्रक्रियामा लैजानको लागि पनि म सबैलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you, thank you.
हस् हस्, धन्यवाद।
स्वतन्त्र पार्टीका माननीय सांसद ज्ञानु पौडेल र उहाँले यो क्यान्डिडेट क्लब चाहिँ दुई पटक फेस गरिसक्नु भएको हुनाले आज फेरि यो कमिङ लोकल इलेक्सनको लागि जसरी औपचारिक घोषणा गर्नुभएको छ पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले, उहाँले चाहिँ क्यान्डिडेट क्लब विगतमा दुई दुई पटक फेस गर्नुभएको छ।
हो,
उहाँको थोरै एक्सपिरियन्स चाहिँ हामी सुन्न चाहन्छौँ। मान्यज्यू, उहाँलाई स्वागत छ।
एकदम धन्यवाद। हजुर
मान्यज्यू, अहिले तपाईँ मान्य हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर विगतलाई स्मरण गर्ने हो भने दुई पटक तपाईँले चाहिँ क्यान्डिडेट क्लब फेस गर्नुभएको छ।
हजुर हजुर,
के छ, मजा आउँछ आफ्नो ग्रोथ बढ्ने अथवा आफ्नो कपेसिटीहरू अझ निखार हुने, कस्तो खालको अनुभव गर्नुभएको छ? अलिकति एक्सपिरियन्स सुनाइदिनु न।
एकदम। यसमा कस्तो भने मैले पनि अब भनौँ रूपन्देहीको उपनिर्वाचनमा सुरु हुँदाखेरि यस्तै क्यान्डिडेट क्लब नै खुलेको थियो अनि मैले पनि अब त्यसमा उम्मेदवारी भनौँ न सम्भावित उम्मेदवारी प्रस्ताव राखिसकेपछि यो क्यान्डिडेट क्लब त अब त्यसपछि र अब अहिलेको निर्वाचनको लागि पनि क्यान्डिडेट क्लबै फेस गरेर आएको हुँ। अब यो भनेको के त भने एउटा आफूभित्र भएको क्षमता, किन सबैले भन्छौँ न अन्तर्निहित क्षमता म के छ, के गर्न सक्छु, मान्छेले धेरै भन्छ, तर यो फेस गर्दा हामीले अब पोलिटिकल प्रोक्सिमिटीको कुराहरू, समुदायले कसरी लिएको छ, कस्तो छवि छ, अब त स्थानीय सरकारको निर्वाचनमा त व्यक्ति पनि हेर्छ नि त होइन, एउटा भनौँ न सबैले छवि क्रिएट गरेको छ कि छैन, उसले गर्न सक्ने छ कि छैन, विश्वास कतिको छ भनेर एउटा प्रुफ गर्ने क्या आफूलाई एउटा प्लेटफर्म हो।
हेर्छ हेर्छ,
त्यसकारणले म आज अब हाम्रो आदरणीय सभापतिज्यूले अब आह्वान गर्नुभएको छ, यो त त्यति बेलाको सिकाइले के भने यो त भनौँ न क्यान्डिडेट क्लब यसरी परीक्षा नै भनौँ न, हामी अन्तर्वार्ता परीक्षा विभिन्न टुल्स विधिहरू छ, त्यसमा समावेश भएर नेपालभरिबाट आयो भने फिट एन्ड प्रोपर टेस्ट भन्छ नि, त्यो मध्ये पनि राम्रो व्यक्ति छनौट हुनको लागि नेतृत्वमा सबै कुरा हेरिन्छ, यो एकदमै महत्त्वपूर्ण छ। त्यसकारणले अब नेपालभरिका स्थानीय भनौँ न सरकारमा जाने, अब हाम्रो के भने रासोपाले हामी प्रतिनिधि सभामा त अब होइन एउटा विश्वास जनमत लिएर आएको छौँ भने अबको आवश्यकता भनेको स्थानीय सरकार जित्नु नै पर्छ हामीले होइन।
त्यसको लागि योग्य उम्मेदवार चाहियो।
त्यसकारणले एकदमै योग्य उम्मेदवार चाहियो। यो क्यान्डिडेट क्लबमा सबैजना म गर्न सक्छु भनेर होइन आफूले आफूलाई पहिला त मूल्याङ्कन गर्ने।
अब मान्छे एउटा कुरा चाहिँ भनिदिनु न त अहिले हेर्ने दर्शकलाई, तपाईँ क्यान्डिडेट क्लब दुई पटक फेस गरेर आज माननीय हुनुभएको छ।
हजुर हजुर,
तपाईँ दुई पटक क्यान्डिडेट क्लब फेस भएको माननीयले यो क्यान्डिडेट क्लबमा चाहिँ मेम्बर बन्नको लागि ठिक बेठिक के भन्नुहुन्छ त?
यो एकदमै ठिक यो विधि हो, एउटा प्रक्रिया हो रासोपाले ल्याएको। मैले अघि भने नि यो त राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमै हामी नै पहिलो टेस्टेड हो अझ होइन, एकदमै परीक्षण गइसकेको हुनाले यो एकदमै राम्रो विधि प्रक्रिया अवलम्बन गरेर यो भित्र हामीले भनौँ निवेदन दिएर त्यसमा सबै प्रक्रियाहरू छ।
तपाईँहरू त भइ नै सक्ने अब त्यहीबाट।
अब त्यसको होइन 4-5वटा क्राइटेरिया, त्यसका अङ्कहरू, समावेशीका कुराहरू, अब अर्को सोसियल अडिटको कुराहरूदेखि लिएर सबै कुरा भएको हुनाले यो सक्षम नेतृत्व छान्नको लागि जवाबदेही नेतृत्व र नतिजामूलक नेतृत्व ल्याउनका लागि यो एकदमै राम्रो क्यान्डिडेट क्लब चाहिँ एउटा राम्रो प्लेटफर्म हो।
माननीयज्यू, आज तपाईँहरूका माननीयज्यूले चाहिँ आज सदनमा यो क्यान्डिडेट क्लबको विषय उठान गरिदिनु भयो। सभामुखले बिचमै रुलिङ गरेर रोक्नुपर्ने स्थिति पनि आयो सुलभजीले, माननीयले।
हजुर हजुर,
यो कतिको ठिक थियो कि थिएन आज, के त्यस्तो हो?
नै आज यसो भयो हजुरको, त्यो कस्तो भने अब जस्तै हामी आकस्मिक समयमा बोलिरहेको थियौँ होइन, अब सुन्ने समय हुन्छ सदनमा, आकस्मिक समय हुन्छ, विशेष समय हुन्छ, अनि हाम्रो मान्य सुलभ खरेलज्यूले आकस्मिक समय लिनुभएको थियो।
विशेष समय हुन्छ।
अनि स्टार्टिङ के भयो त भने अब उहाँले क्यान्डिडेट क्लबबाटै स्टार्ट गर्नुभयो बोल्दाखेरि। अब आकस्मिक
त्यही त सुलभजीले त्यो गर्नु ठिक थियो त?
अब त्यो अब उहाँले केसँग लिङ्क गर्दै हुनुहुन्थ्यो त्यसलाई अलिकता पछाडि आएर पहिला के हो त प्रायोरिटी भनेर, आकस्मिक भनेको त कुनै दुर्घटना अथवा घटना जसले गर्दा आकस्मिकले त एकदमै पर्याप्त छ।
आकस्मिक शब्दले नै पर्याप्त छ नि। बुझ्नलाई कस्ता विषय उठान गर्ने
कस्तो भने त्यो विषयमा उठान गर्दाखेरि एकदमै प्रत्यक्ष जीवनसँग सरोकार राख्ने, जुन चाहिँ हामीले छिटो त्यो एकदमै अर्जेन्सी छ होइन, त्यो कुरामा राख्नुपर्ने थियो। अब स्टार्टिङ त्योबाट गर्दाखेरि अब बुझाइ हाम्रो सभामुखले नै उहाँ झुकिनु भएको होइन।
कि झुक्किनु हो माननीयज्यू आज सदनमा
पछि मैले उहाँलाई सोधेँ पनि होइन, मान्य सुलभ खरेलज्यूलाई, उहाँले चाहिँ राख्न चाहिँ विषयवस्तु मैले आकस्मिक नै राख्न खोजेको थिएँ।
सुलभजीलाई, मान्यलाई?
क्यान्डिडेट क्लब आजबाट चाहिँ हामीले भदौ 1बाट नै अब भनौँ न एनाउन्स गर्दैछौँ भनेर, अनि त्यसपछि एमा यस्तो भनेर लिङ्क गरिदिँदै हुनुहुन्थ्यो, नेतृत्व यस्तो हुनुपर्छ भनेर, अनि त्यसपछि आकस्मिक समयमा जाँदै हुनुहुन्थ्यो। त्यो अलिकता कस्तो भने त्यो एउटा प्रस्तुत गर्दाखेरि हुन्छ नि, प्रायोरिटी फर्स्ट सेकेन्ड थर्ड बोल्दाखेरि पनि त्यो मात्र नभएको अरू केही पनि होइन मेरो विचार।
हस्, thank you माननीयज्यू, thank you.
हस्, धन्यवाद।
सचेतक प्रकाश चन्द्र परियारज्यू चाहिँ स्वास्थ्य अवस्था बुझ्न जानुभएको थियो। हामी यहाँलाई अपडेट पनि हुन्छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ हामी कुराकानी गर्छौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अहिले मान्य भौतिक मन्त्रीज्यू हुनुहुन्छ सुनिल लम्सालज्यू, उहाँ अकस्मात सुदूरपश्चिम गएको बेलामा उहाँको स्वास्थ्य अवस्था बिग्रेर एकदमै इमर्जेन्सीकै रूपमा यहाँ काठमाडौँमा ल्याइयो। अहिले के छ उहाँको हेल्थको अवस्था के छ? तपाईँ अहिले भर्खरै माननीय सुनिल लम्साललाई भेटेर आउनु भएको छ, यो हेल्थको अवस्था अपडेट गराइदिनुहोस् न।
माननीय सुनिल लम्साल चाहिँ बिरामी भएर काठमाडौँ ल्याएको लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलले चाहिँ उहाँको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिन उपनेता गणेश पराजुली को नेतृत्वमा मन्त्रीज्यूलाई भेट्ने कुरा थियो। पछि सदनको बिजनेसलाई लिएर सङ्घीय संसदीय दलको हिसाबले सचेतकको टोली चाहिँ माननीय मन्त्रीसँग भेट गर्न गयो। उहाँलाई चाहिँ अस्पतालबाट घरमै रेस्ट गर्ने गरी डिस्चार्ज गरिएको थियो छाउनीबाट। अहिले उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ र चिकित्सकले चाहिँ सबैभन्दा बढी रेस्ट गर्न चाहिँ बढी अनुरोध गरेको उहाँले बताउनु भएको थियो। हामी जाँदा चाहिँ उहाँको मन्त्री निवासमा पानीपट्टि भइरहेको थियो। बोल्न सक्ने अवस्था पनि नहुँदा पनि उहाँले चाहिँ संसदीय दलको तर्फबाट स्वास्थ्य लाभको कामना गर्न गएको सन्दर्भमा संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो। र यो चाहिँ त्यस्तो जटिल विषय, जटिल अवस्था चाहिँ होइन, तर जुन शिथिल बनाएको छ नेपाल सरकारका सचिव जो फिल्डमा हुनुहुन्थ्यो उहाँको पनि चिन्ता गरिरहनु भएको थियो। अहिले हामी के भन्न सक्छौँ भने माननीय मन्त्रीजीको अवस्था सुधारोन्मुख छ र उहाँले चाहिँ घरमै आराम गर्नुपर्ने चाहिँ चिकित्सकले आफूले सुझाव दिए बमोजिम औषधि चलिरहेको छ र उहाँ चाहिँ आराम गरिरहनु भएको छ।
अब तपाईँ भर्खरै मान्य मन्त्रीज्यूलाई हेरेर आउनुभयो स्वास्थ्य अवस्था। अब एउटा सानो प्रसङ्ग अहिले सामाजिक सञ्जालतिर पनि चलिरहेको छ, चिया चौतारीमा पनि अलिअलि चलिरहेकै छ। जस्तो मान्य मन्त्रीज्यू चाहिँ हेलिकप्टर चढेर किन आउनु भएको होला काठमाडौँ बिरामी भएर भन्ने खालका प्रश्न पनि अहिले उठिरहेका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
व्यक्तिको ज्यानभन्दा ठुलो कुरा के होइन। राज्यले खेत खलिहान दूरदराजका नागरिकहरूलाई पनि अत्यावश्यकीय अवस्था आयो भने समन्वय सहकार्य गर्छ र चिकित्सकले संवेदनशीलता बताए पछाडि स्वयं माननीय मन्त्रीज्यू चाहिँ अत्यावश्यक हिसाबले काठमाडौँ आएको कुरा चाहिँ
चिकित्सकले संवेदनशीलताको के हो, संवेदनशील कुन अवस्थामा हुनुहुन्छ भन्ने उहाँको अवस्था, स्वास्थ्य अवस्था बताएपछि चाहिँ उहाँलाई हेलिकप्टर प्रयोग गरेर काठमाडौँ ल्याइयो
जस्तो
भनेपछि त्यहाँ उपचार गर्न अलिकति समस्या देखियो त्यसमा उतै।
होइन, जस्तो यसको डायग्नोसिस र प्राविधिक कुराहरूमा म जान्न, जुन उहाँ अनुगमनकै क्रममा सिङ्गो टोलीलाई नै अधिक ज्वरो आएर शिथिल बनाइसकेपछि यो के बिरामी हो भन्ने नै थिएन।
ए
अनि जब चिकित्सकहरूले अत्यावश्यकीय उपचारको लागि सङ्घीय राजधानी चाहिँ उत्तम भनेर सुझाव दिइसकेपछि उहाँले सुझाव सिरोपर गर्दै अत्यावश्यक हिसाबले काठमाडौँ आएको कुरा सत्य हो र आज छाउनीबाट उहाँ चाहिँ डिस्चार्ज भएर घरमै आराम गरिरहेको कुरा पनि सत्य हो।
के बिमार चाहिँ के भएको हो मान्य मन्त्रीज्यूलाई?
अब यो त चिकित्सकीय कुरा हो।
त्यहाँ के रिपोर्टमा यताउति त के आयो होला?
रिपोर्टहरूमा अरू सबै राम्रो देखाइएको छ। ज्वरोको मात्रा अधिक छ, शिथिल बनाएर लर्याक लुरुक बनाइएको छ,
जिउमा तागत छैन।
तागत पनि छैन। तपाईँलाई हामीले फोटो पनि सार्वजनिक गरेका छौँ कि उहाँसँग चाहिँ अहिले पनि ज्वरोको मात्रा अधिक छ, यसको सन्तुलन भइसकेको छैन।
हस्, thank you Mahendra, thank you update गराउनु, thank you.
हस्, धन्यवाद।
पछि चाहिँ म पहिलेदेखि यहीँ बसेँ अरे। दर्शकबिन, यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा रहेका छौँ र घन्टीघरमा हामीले भर्खरै मात्र रवि लामिछानेले औपचारिक रूपमा आफ्नो धारणा, पार्टीको नयाँ योजना र पार्टीले ल्याउन लागेको नयाँ व्यवस्थाको बारे केही कुरा राखिसकेपछि यति बेला उहाँ चाहिँ घन्टीघरबाट बिदा भइसक्नु भएको छ र देख्न सक्छौँ यहाँ अझै पनि सरकार अलिकता यहाँ केही।
म अहिले हाल्छु त।
त्यो त निर्वाचन आयोगलाई सोध्नुपर्छ, मलाई कसरी थाहा हुन्छ? म त निर्वाचनमा भाग लिने हो मेरो पार्टीलाई लगेर। आउँछ आउँछ
महामन्त्री चाहिँ के के चाहिन्छ खासमा आवेदन फर्म भर्नु?
सबै। तपाईँले मोबाइल एप यस्तो छ, मोबाइल एपमा पनि सबै कुराहरू आएको छ। आजबाट हामीले अनाउन्स गरिसकेपछि त्यो उम्मेदवार छनौट रूपरेखाका सानसाना कुराहरूलाई हामी भिडियो मार्फत पनि प्रस्तुत गर्छौँ। सो योग्यता के चाहिन्छ, प्रक्रिया के हो भन्ने कुराको डिटेल एनालाइसिस तपाईँहरूलाई हामी गर्छौँ र तपाईँहरूबाट फिडब्याक पनि लिन्छौँ।
जस्तो महामन्त्रीज्यू, यहाँ गाउँपालिकाको लागि सिस्टम र नगरपालिका महानगरपालिकाको सिस्टम त्यही एप्सबाट हुने हो कि तपाईँहरू अर्को कुनै एप्स अर्को नयाँ आउँछ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपबाट नै सम्पूर्ण प्रक्रियाहरू हुन्छ। सो अहिलेका लागि हामीले पहिलो चरणमा गाउँपालिकाको क्यान्डिडेट क्लब खोलेका हौँ, केही समय पछाडि नगरपालिकाको खोल्छौँ र क्रमशः अन्य तहको पनि हामी खोल्छौँ। प्रक्रियामा केही परिवर्तनहरू, किनकि स्वाभाविक रूपमा गाउँपालिका र महानगरपालिकाको प्रारूप र वेटेज फरक हुने भएको कारणले भित्रका कम्पोनेन्टहरूमा केही फरक हुन सक्छ। तर जुन मेजर एसेन्स छ त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन स्थानीय निर्वाचनका लागि उम्मेदवार छनौट रूपरेखा बनाएको छ, त्यसमा पनि हामीले अस्ति हुन त यो डकुमेन्ट महाधिवेशनभन्दा अगाडि नै पारित भएको थियो, तर पनि महाधिवेशन पछाडि चाहिँ यो डकुमेन्टलाई अझ बढी समृद्ध बनाउन सकिन्छ कि भनेर हामीले पार्टीको चाहिँ हरेक तह तबकाबाट फिडब्याक लिएर त्यसमा केही संशोधनहरू जसले चाहिँ त्यो दस्तावेजलाई अझ बढी समृद्ध बनाउँछ त्यो बनाएका छौँ र आगामी केन्द्रीय समितिमा त्यसलाई प्रस्तुत गरेर अनुमोदन गरिसकेपछि त्यो दस्तावेज पब्लिकमा पनि आउँछ।
जस्तो गाउँपालिकाको मात्र तपाईँले गर्नुभयो होइन, अब महानगर नगरपालिकाको पनि गरिदिनु भएको भए त एउटै व्यक्ति चाहिँ फेरि सबैतिर अप्लाई गर्ला, त्यसको त्यो समस्या दोहोरो बना पनि त हुनसक्छ नि, त्यसको लागि चाहिँ कसरी व्यवस्था?
होइन, पहिलो कुरा के बुझ्नु पर्यो भने स्थानीय निर्वाचन भनेको चाहिँ सङ्घीय निर्वाचन जस्तो होइन। गाउँपालिकामा भोटर आइडी भएको मान्छे म महानगरपालिकामा लड्छु भनेर उसले लड्नै पाउँदैन नि। भनेपछि यदि मेरो चाहिँ भोटर आइडी गाउँपालिकामा छ भने मैले कहाँ नगरपालिकामा लड्न पाउँछु र? लड्न पाउने भनेको त एउटा ठाउँमा मात्रै हो भनेपछि त्यो समस्या आउँदै आउँदैन।
यसको समय सीमा चाहिँ कहिलेसम्म हुन्छ?
अहिलेलाई हामीले भाद्र 1 गतेबाट आज सुरुवात गरेका छौँ। यसको डेडलाइन के हो, यस पछाडिको प्रक्रिया के हो, लिडरसिप एकाडेमीमा के के हुन्छ, सबै कुराहरूको जानकारी हामी तपाईँहरूलाई क्रमशः दिँदै जान्छौँ। आजका लागि हामीले समय सीमा तोकेका छैनौँ।
त्यसो भए महामन्त्रीज्यू, हजुरहरूले आफ्नो सांसदहरूको अभिव्यक्तिलाई हजुरले कसरी हेर्नु भएको छ?
हस्, हजुर,
पछिल्लो समय विवादित छ नि धेरै, होइन?
संसदमा पनि विवादित छ।
यस्तो छ,
सुलभ खरेलले यो क्यान्डिडेट क्लबको त त्यहाँ एकदम प्रचार गर्नुभयो अथवा पार्टीको कुरा गर्नुभयो आकस्मिक समयमा।
होइन, यस्तो छ, उहाँले पछि मैले उहाँलाई सोधेको पनि थिएँ, उहाँले चाहिँ मैले पछाडि चाहिँ आकस्मिक कुरासँग जोड्न खोजेको थिएँ, तर त्योभन्दा अगाडि नै काटियो भनेर पनि भन्नुभएको थियो। हामीलाई के कुरा भन्नमा कहिले पनि आपत्ति छैन भने हाम्रा अभ्यासहरू चाहिँ 100% करेक्ट नहुन सक्छन्, तर ती करेक्ट नभएका अभ्यासहरूबाट सिकेर भोलिका दिनमा हामी अझ बढी सुसंस्कृत राजनीति गर्ने यात्रामा चाहिँ हामी जान्छौँ। हस्, धन्यवाद।
दर्शक सुन्न सक्छौँ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट चाहिँ सभापति रवि लामिछाने यहाँबाट गइसकेपछि आफ्ना सांसदहरूले उठाएको विषयमा पत्रकारसँग महामन्त्रीले केही जवाफ फर्काइसक्नु भएको छ। आज मात्र पार्टीले स्थानीय तहलाई केन्द्रमा राखेर केही कुराहरू नयाँ ल्याउन लागेको कुरा, नयाँ व्यवस्थाको बारे जानकारी दिएर यति बेला यहाँबाट निक्लिसक्नु भएको छ भने अहिले महामन्त्रीले पनि त्यसको बारे केही कुराहरू सार्वजनिक गर्नुभएको छ। सँगसँगै यहाँ माननीयहरूको अहिले यहाँबाट प्रस्थान भइसकेको अवस्था छ। यो वनस्थली घन्टीघरको आजको दृश्य, यो घन्टीघरबाट आज राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहलाई ध्यानमा राखेर, केन्द्रमा राखेर के के गर्न लागिरहेको छ, के भइरहेको छ भन्ने बारेमा केन्द्रित रहेर उहाँले केही कुरा चाहिँ भनिसकेको अवस्था रहेको छ। यो भर्खरै मात्र पार्टीका सभापति रवि लामिछाने, वर्तमान सरकारको सभापति रवि लामिछाने निक्लिसकेपछि केही कुरा अनि महामन्त्रीले राखेर यहाँबाट फर्किसक्नु भएको अवस्था छ। महामन्त्रीको पार्टीको सभापति निक्लिसकेपछि अहिलेको भने माहौल यस्तो रहेको छ। यो घन्टीघरबाट हामीले तपाईँलाई आज प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान सरकारको पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट आज चाहिँ भने यहाँ प्रधानमन्त्री चाहिँ अर्थात् अन्य व्यक्तिहरू, मन्त्रीमण्डलका विशिष्ट व्यक्तिहरू चाहिँ कोही पनि आउनुभएको थिएन भने यहाँ विशेष गरी आउनुभएको भनेको चाहिँ आज।